नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्से इन्डेक्स 26.53 अङ्क साथै 1.02% घटेर बढेर 2622.28 बिन्दुमा आएर बन्द दिएको अवस्था देख्छौँ भने 7 अर्ब 12 करोडको कुल कारोबार भएको छ भने आज 1,66,43,114 किता सेयरहरू कारोबारमा आएका छन्। 185वटा कम्पनी बढेको छ भने 63वटा कम्पनी घटेको देख्छौँ। आजको टप गेनर्समा हामी हेर्छौँ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, यो Bindabasini hydro development company limited, यो Machhapuchhre bank debenture, green venture limited, Trishuli जलविद्युत कम्पनी लिमिटेड लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप लुजर्समा जोशी, युएनएल, इएमएचपिएल, प्योर, बिपिसिएल लगायतका कम्पनी रहेका छन्। टप टर्नओभरको साथ कारोबार कम्पनी मध्येमा साहस, बिपिसिएल, युएनएचपिएल, एनजिपिएल, राधी लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा साहस, एनजिपिएल, युएनएचपिएल, एनएमबी 50, वरुण लगायतका कम्पनी रहेका छन्। टप ट्रान्जेक्सन साथ कारोबार कम्पनी मध्येमा साहस, वरुण, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, एनजिपिएल, युएनएचपिएल लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरी आजको इन्डेक्स र सब इन्डेक्सलाई हेरौँ। आज इन्डेक्स हेर्छौँ भने सबैमा लगभग हरियो भएको देख्छौँ। आज सबै इन्डेक्सहरू हरियो भएको छन्। धेरै लामो समय पश्चात आज चाहिँ सबै इन्डेक्सहरू चाहिँ हरियो भएको देख्छौँ। पहिलो दिनको कारोबारको दिनै हरियो भएको हामीले देख्छौँ। यो राम्रो सङ्केत हो भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। त्यसै गरी आजको सब इन्डेक्समा पनि हेर्छौँ भने सबै इन्डेक्सहरू आज बढेका छन्। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ इन्डेक्स बाहेक अरू सबै इन्डेक्सहरू बढेका छन् र म्यानुफ्याक्चरिङ इन्डेक्स 39.45 प्रतिशतको चाहिँ यसमा गिरावट देख्छौँ हामीले म्यानुफ्याक्चरिङमा। त्यसै गरी हामीले चाहिँ आजको यस दिनको चार्टलाई हामीले यसरी एनालाइसिस गर्छौँ भने चार्टलाई चाहिँ हामी यसरी एनालाइसिस गर्छौँ भने चार्टमा हामीले देख्न सक्छौँ। यसरी हेर्छौँ भने आज नेप्सेको चार्टलाई चाहिँ हामी एनालाइसिस गर्छौँ 2622.28मा बन्द दिएको अवस्था देख्छौँ भने यसरी देख्न सक्नुहुन्छ केही दिनबाट यो धेरै लामो समयदेखि 2500 लगभग 2500 लगभग भनौँ 40देखि लिएर 2580सम्मको एउटा डिमान्ड जोन रहेको छ, स्ट्रङ डिमान्ड जोन रहेको छ र अहिले 2580देखि माथि नै सस्टेन भएको अवस्था हामीले देख्छौँ। र त्यसै गरी यसरी हेर्छौँ भने अर्को 2746देखि लिएर अनि हामी देख्न सक्छौँ 2773सम्मको एउटा स्ट्रङ डिमान्ड रेसिस्टेन्स जोन रहेको छ। र आज यसरी यो माथिबाट आएको ट्रेन्ड लाइनलाई यसरी हेर्छौँ भने यो ट्रेन्ड लाइन खिचेर हेर्छौँ भने यो ट्रेन्ड लाइनदेखि तलै रहेको छ अहिले पनि बजार। मैले हिजो पनि भन्दै आएको थिएँ, अब जुन दिन बुलिस माराबजु क्यान्डलका साथ ब्रेकआउट दिन्छ त्यो दिन चाहिँ के हुन्छ, बढ्दै जान्छ भनेर भनेको थिएँ। स्टकहरूमा पनि भनेको थिएँ र यो नेप्सेमा पनि भनेको थिएँ। र साझै आज के हुन्छ, बुलिस माराबजु क्यान्डलका साथ बन्द दिएको छ। भोलिको दिन यसले निश्चय पनि यसलाई ब्रेकआउट गर्छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै हामी सर्ट टर्मका लागि पनि हामी सबै रेडी भएर बस्नुपर्ने सक्ने अवस्था आउँछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ कि। त्यसै गरी औली टाइम फ्रेममा पनि हेरौँ। औली टाइम फ्रेममा हेर्छौँ भने एकदम ढुक्क भएर हेर्न सकिन्छ। अब सर्ट टर्मको लागि हामी लगानी गर्न उत्साहका साथ हामी गर्न सक्छौँ, किनभनेपछि देख्न सक्नुहुन्छ यसैले यसलाई ब्रेकआउट दिएको अवस्था देख्छौँ। यो ट्रेन्ड लाइनभन्दा माथि गइसकेको छ। अब भोलिको दिन यसलाई पनि ब्रेकआउट गरिदियो भने यो 2600 लगभग भनौँ न 2622देखि लिएर यो 2632सम्मको यसलाई पनि ब्रेकआउट गरेर अगाडि बढिदियो भने यो सपोर्ट, यो डिमान्ड, यो रेसिस्टेन्सलाई पनि ब्रेकआउट गरिदियो भने अझै पनि माथि जान सक्छ। र कहाँसम्म जान्छ भनेर हेर्छौँ भने अर्ली टाइम फ्रेममा हामीले चाहिँ यहाँसम्मको आकलन गर्न सक्छौँ। अहिलेको अवस्थामा भने यहाँ देख्न सक्नुहुन्छ यहाँसम्मको चाहिँ यसले टार्गेट एचिभ गर्न सक्छ, किनकि यहाँसम्म गयो भने बल्ल यसको के हुन्छ, यहाँबाट यसले यहाँसम्म गयो भने हायर हाई बनाउँछ र फेरि रिटेस्ट गरेर फेरि माथि जान सक्छ। यसरी जान्छ भन्ने कुरामा चाहिँ हामी कुन तरिकाले विश्वस्त हुन सक्छौँ भन्ने कुरामा हेर्छौँ भने हामीले चाहिँ यो यसरी यसलाई हेर्दै जान्छौँ भने एउटा हामीले देख्न सक्छौँ कसरी बढ्ला भनेर भोलिका दिनमा आकलन गर्छौँ भने यो यहाँबाट यहाँसम्म बढिसक्यो। अब देख्न सक्नुहुन्छ यहाँबाट यहाँसम्म आउनुपर्ने हुन्छ यसले। अब यहाँबाट यहाँसम्म आएर यसरी एउटा रिटेस्ट गर्छ र रिटेस्ट गरेर फेरि यसले यहाँबाट बाउन्स ब्याक दिन्छ र यसलाई ब्रेकआउट गर्छ, यसलाई ब्रेकआउट गरेर फेरि करेक्सन लिन्छ अनि फेरि ब्रेकआउट गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसरी चाहिँ हायर हाई बनाउँदै माथितिर जाने तत्कालमा रहन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो ब्रेकआउट दिएको छ, देख्न सक्नुहुन्छ फ्रेस ब्रेकआउट। यसरी अर्ली टाइम फ्रेममा हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई मैले पहिला पनि भन्दै आएको थिएँ, यो ट्रेन्ड लाइनलाई जुन दिन ब्रेकआउट गर्छ त्यो दिन हामी सर्ट टर्मको लागि चाहिँ एन्ट्री गर्न सक्छ। तर त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ सर्ट टर्मको लागि चाहिँ हामी रेडी हुनुपर्ने आवश्यकता देखिन्छ है। त्यसै गरी hourly time frame, daily time फ्रेममा चाहिँ केही इन्डिकेटर लगाएर पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ, आरएसआईबाट पनि हेरौँ, अनि त्यसपछि बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ, अनि त्यसपछि एमएसिडीबाट पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने एमएसिडीबाट पनि हेरौँ, अनि त्यसपछि आरएसआई स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ है। यो चारवटै टाइम फ्रेम, यो चारवटै यसबाट चाहिँ हामी आज नेप्सेलाई हेरौँ है। सबैभन्दा पहिलो यहाँ देख्न सक्नुहुन्छ यो आरएसआई रहेको छ। यो आरएसआईलाई अलिक ठुलो बनाएर हेरौँ। आरएसआई हेर्छौँ भने ठ्याक्कै के देख्छौँ भनेपछि यो न्युट्रल जोनमा आइसकेको अवस्था हामीले देख्न सक्छौँ। न ओभरबोट भएको छ न ओभरसोल्ड भइसकेको छ। अब ओभरसोल्ड हुन पनि भइसकेको छैन। ओभरसोल्ड भयो भने 36-35मा आउँथ्यो, 30सम्म आउँथ्यो। तर अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ, लगभग न्युट्रल जोनमा रहेको छ। आरएसआई न्युट्रल जोन साइन गरेको छ भने सिग्नल गरेको छ, न बढेको छ न घटेको छ, न्युट्रल जोनमा रहेको छ, न ओभरबोट न ओभरसोल्ड भएको छ है। त्यस कारणले गर्दा आरएसआई अहिलेको अवस्थामा चाहिँ हामी देख्छौँ भने आरएसआईलाई चाहिँ लगभग न्युट्रल जोनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यो देख्न सक्नुहुन्छ। एमएसिडीमा हेर्छौँ भने ठ्याक्कै बेरिस क्रसओभर नै भ्यालिड गरेको थियो, तर आज यसरी हुक बनाएको छ। अब भोलिको दिन यसले यहाँबाट यो हुकले चाहिँ क्रसओभर गर्यो भने यसलाई चाहिँ क्रसओभर गरिदिने बित्तिकै हामीले चाहिँ के बुझ्न सक्छौँ, यसले पनि अब लैलिन्छ भन्ने कुरा हामी बुझ्छौँ। एमएसिडीबाट पनि लगभग बुलिस सिग्नलतिर जान खोजेको जस्तो देखिन्छ है अहिलेको अवस्थामा चाहिँ बजारले। त्यसै गरी यो स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने ठ्याक्कै बुलिस क्रसओभर गरेको छ, यो राम्रो सङ्केत हो। अब हामीले बुझ्न सक्छौँ यसबाट चाहिँ बुलिस क्रसओभर गऱ्यो भन्दैमा अब यो चाहिँ आस्ते आस्ते यसरी माथि जाँदै गर्छ र माथि जाँदै बजार पनि बढ्दै जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र विगतका दिन आउने आगामी साता चाहिँ निश्चय पनि आगामी दिनहरूमा भनौँ, आगामी साता नभनौँ, आगामी दिन सोमबारबाट चाहिँ बजारले चाहिँ एउटा राम्रो बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। सर्ट टर्मका लागि पनि अब हामी चाहिँ रेडी हुनुपर्ने आवश्यकता आजको दिनबाट चाहिँ देखेको अवस्था हामीले देख्छौँ है। सर्ट टर्म लङ टर्म दुवै टर्मको लागि चाहिँ सर्ट टर्ममा देख्न सक्नुहुन्छ यसरी ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दा भोलि यसलाई निश्चय पनि ब्रेकआउट गरिदिन्छ। यसलाई ब्रेकआउट गरिदियो भने हल्का एउटा रिटेस्ट गर्छ, अनि रिटेस्ट गरेर फेरि 2630लाई रिटेस्ट गरेर माथि जान सक्छ। त्यस कारणले गर्दाखेरि अब सर्ट टर्मको लागि चाहिँ हामी तयार हुनुपर्ने आवश्यकता देखिन्छ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ यहाँ लोयर ब्यान्डबाट ठ्याक्कै लोयर ब्यान्डलाई टच गरेर ब्रेकआउट दिएको अवस्था देख्छौँ। यो यही सपोर्ट लाइनबाट यसरी ब्रेकआउट दिएको देख्छौँ। अब भोलिका दिनमा चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने अझै पनि सुनमा सुगन्ध छानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। आजको टप गेनर्स कम्पनीहरूको पनि केही हेरौँ। आजको टप गेनर्समा परेका केही कम्पनीहरूको पनि एनालिसिस हेरौँ। यसरी आजको टप गेनर्समा परेको यो हेर्छौँ भने सबभन्दा पहिलो रहेको छ यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको हेर्छौँ भने यसको देख्न सक्नुहुन्छ यो लगभग 873बाट यसले ब्रेकआउट दिएको थियो र आज 952को एउटा स्ट्रङ रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ। अब यसको टार्गेट भनेको हामीले कहाँसम्म जान्छ भनेर हेर्छौँ भने 1197सम्मको रहेको छ यहाँसम्म। अब यसले सजिलै नै यो देख्न सक्नुहुन्छ 1197लाई चेस गर्छ र यसलाई चेस गरेर यसलाई पनि ब्रेकआउट गरेर यहाँ 1225सम्म गयो भने त्यहाँबाट चाहिँ यसलाई हायर हाई बनाएर फेरि के गर्छ त हायर लो बनाउँछ। किनकि हायर हाई बनायो, अब हायर लो बनाउन आइरहेको अवस्था देख्छौँ। हायर हाई यसरी बनाएको हामीले हेर्छौँ भने अझै पनि हायर हाई बनाएको छैन, लोयर हाई नै बनाएको छ। लोयर हाई बनायो, लोयर लो बनायो, अब लोयर हायर हाईतर्फ बढ्दै गरेको अवस्था छ। अब भोलिको दिनमा चाहिँ यो पर्खाललाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने यो स्टक चाहिँ अझै पनि माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनकि यसले जब यसलाई ब्रेकआउट गर्छ त्यसरी यसले ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ हायर हाई हायर लोको ट्रेन्डलाई है। त्यसै गरी अर्को हेरौँ बिएचडिएससी कस्तो अवस्थामा रहेको छ भनेर हेर्छौँ भने बिएचडिएससीको पनि अहिले 495मा रहेको छ, राम्रै रहेको छ, सपोर्ट जोन नजिकै नजिकै रहेको छ। आज यहीँबाट ब्रेकआउट दिएको छ र अब यसको टार्गेट भनेको 517देखि लिएर 520सम्मको रहेको छ। 520लाई चाहिँ यसले ब्रेकआउट गर्यो भने यसको पनि के हुन्छ त हायर हाई बन्छ यसले, किनकि विगतका दिनहरूबाट नै यसरी लगभग हायर हाई बनायो, फेरि हायर लो बनाएको थियो, फेरि हायर हाई नै बनायो, त्यसपछि फेरि लोयर हाई बनाएको थियो, लोयर हाई हायर हाई, फेरि हायर लो बनायो, हायर लो बनाएर अहिले हायर हाईतिर बढ्दै गरेको अवस्था छ है। यो बिएचडिसी बिन्दाबासिनी हाइड्रो पावर कम्पनीले अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अनि यो देख्न सक्नुहुन्छ यो माछापुच्छ्रे डिभेन्चर, यसको पनि हेर्छौँ भने अझ ठ्याक्कै राम्रो बाउन्स ब्याक दिएको छ, सपोर्ट जोनभन्दा माथि नै रहेको छ, राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छ। जिबिएलबाट हेरौँ, ग्रिन भेन्चरबाट, ग्रिन भेन्चरको पनि आज हेर्छौँ भने एकदम राम्रो बाउन्स ब्याक दिएको छ, स्मार्ट मनीले एकुमुलेट गरेको जस्तो देखिन्छ, यसमा फेरि स्मार्ट मनी पसेको जस्तो देखिन्छ। 480बाट देख्न सक्नुहुन्छ यो 459देखि लिएर 478सम्म पुगेको छ, लगभग 480मा आइपुगेको छ। यसरी 478लाई पनि ब्रेकआउट गर्छ, दुईवटा रेसिस्टेन्टलाई ब्रेकआउट गरेको छ। र अबको यसको टार्गेट भनेको चाहिँ हामीले हेर्छौँ भने 516सम्मको टार्गेट चाहिँ यसले सोझै यसले एचिभ गर्छ जस्तो देखिन्छ है अहिलेको अवस्थामा। किनकि हायर हाई बनाएको थियो, लो बनायो, हायर हाई लोयर हाई नै बनायो, लोयर हाई लोयर हाई नै बनायो, अनि फेरि आज चाहिँ हायर हाई बनाएर, अब हायर हाई बनाएर अब यसले के गर्छ भनेर बुझ्छौँ भने यहाँ भर्खरै ब्रेकआउट दिएको छ भनेपछि यसले अब यो 516सम्मको टार्गेटलाई चाहिँ चेस गर्छ भन्ने कुरा हामी यसमा पनि विश्वस्त हुन सक्छौँ है। त्यसै गरी अर्को त्रिशुल जलविद्युत कम्पनी लिमिटेड, यसको पनि हेर्छ भोल्युमको साथ ब्रेकआउट गरेको छ, यसले पनि एकदम राम्रो कन्डिसनमा रहेको छ र यसले पनि अहिले यहाँबाट बाउन्स ब्याक दियो। अब हामीले के गर्ने भनेर बुझ्छौँ भने अहिलेको अवस्थामा चाहिँ 574सम्मको यसले टार्गेट चेस गर्छ। त्यो जो जसले किन्नुभएको छ ठिक छ, नकिनेकोहरूले पनि अहिले भर्खरै के हुन्छ किन्दा हुन्छ जस्तो देखिन्छ है, किनकि 574सम्मको टार्गेटलाई यसले सोझै चेस गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। अर्को रहेको छ विन नेपाल लघु वित्तीय संस्था लिमिटेड। यो विन नेपालको पनि यसरी हेर्छौँ भने आज भर्खरै बल्ल ब्रेकआउट दिएको छ, तर अझै पनि यसले सेन्टिमेन्ट चाहिँ के छ अप ट्रेन्ड समातेको छैन। 2095 92लाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म यसको अप ट्रेन्ड बन्दैन र यसले यसलाई ब्रेकआउट गरेर यसलाई पनि ब्रेकआउट गरिदियो भने बल्ल गएर चाहिँ यो पनि लगभग आफ्नो लयमा आउनेछ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ भन्ने कुरा यहाँलाई जानकारी दिँदै यो गुराँस लघु वित्तीय संस्था लिमिटेड पनि हेरौँ, अति नै राम्रो स्टक हो यो। हायर हाई हायर लो बनायो, फेरि लोयर हाई बनायो, लोयर लो बनायो, लोयर लो हाई बनायो, लोयर लो बनायो, लोयर हाई बनायो, लोयर लो बनायो, लोयर हाई बनायो, फेरि लोयर लो बनाएर अब यसको चाहिँ यसरी हेर्छौँ भने कहाँसम्मको भनेर बुझ्छौँ भने यो देख्न सक्नुहुन्छ 2343सम्मलाई यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ हायर हाई बनाउनको लागि। अब यसले ब्रेकआउट गर्न पनि गइरहेको छ, किनकि लगभग 2272लाई चाहिँ ब्रेकआउट गरिसकेको छ, त्यस कारणले गर्दा यसलाई पनि निश्चय पनि छिटोभन्दा छिटो यसले ब्रेकआउट गर्छ जस्तो देखिन्छ भने यो रिभर फल्सको पनि हेरौँ, विगतका केही दिनहरूबाट यो स्टक पनि राम्रै तरिकामा बसेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। रिभर फल्सको पनि यसरी हेर्छौँ भने आज एकदम राम्रो बाउन्स ब्याक दिएको छ। अब यसले चाहिँ यहाँ देख्नुहुन्छ 528बाट लिएर 675सम्मको एउटा टार्गेट रहेको छ, एकदम राम्रो रहेको छ र यो 703सम्मलाई पनि ब्रेकआउट गऱ्यो भने भोलिका दिनमा चाहिँ 675लाई ब्रेकआउट गऱ्यो भने देख्न सक्नुहुन्छ यो 703सम्मको टार्गेट चाहिँ यसले सोझै एचिभ गर्छ जस्तो देखिन्छ है, एकदम राम्रो तरिकाले एचिभ गर्ला जस्तो देखिन्छ यो। त्यसै गरी यो कर्पोरेट ब्याङ्क लिमिटेडको पनि हेरौँ, कर्पोरेट ब्याङ्कको पनि यसरी हेर्छौँ भने हायर हाई बनायो, हायर लो बनायो, अनि फेरि हायर हाई बनाएन, लोयर हाई बनायो, लोयर लो बनायो, लोयर लो बनाएर अब यो देख्न सक्नुहुन्छ यो पहिलाको लोलाई चाहिँ यसले ब्रेकआउट गर्दै गरेको अवस्था छ। अब अहिलेको अवस्थामा चाहिँ यसको टार्गेटहरू चाहिँ भर्खरै यहाँबाट बाउन्स ब्याक दिएको छ, यसले पनि लगभग 2680सम्मको टार्गेट चाहिँ एचिभ गर्छ जस्तो देखिन्छ। यसै गरी आजको भिडियोलाई म धेरै लामो नबनाउँदै यहीँबाट आजको यस विश्लेषणलाई यहीँ समाप्त गर्न चाहेँ। हस् त, धन्यवाद, शुभ लाभ।